दर्शकवृन्द नमस्कार। AP1 travel and business टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम पर्यटन संवादको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सदा झैँ आज पनि हामी नेपालको पर्यटन क्षेत्रको बारेमा तपाईँहरूसँग कुराकानी गर्नेछौँ। आज म कार्यक्रममा नेपाली खानालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा प्रवर्धन गर्दै नेपाली खानालाई चाहिँ नेपालका तारे होटलहरूले कमसेकम मेनुमा राख्नुपर्छ। विदेशीहरू आउँदा दिन अथवा एक दिन हामीले उनीहरूको बसाइको आधारमा एक दिन भए पनि नेपाली खाना चाहिँ चखाउनै पर्छ, खुवाउनै पर्छ र नेपाली खानाको प्रवर्धन गर्नुपर्छ भनेर विगत लामो समयदेखि नेपाली खानाको बारेमा लेख रचना, अनुसन्धान तथा विभिन्न बेलामा उहाँहरूले चाहिँ किताब समेत निकालेर नेपाली खानालाई अन्तर्राष्ट्रिय क्षेत्रमा बजारीकरण गर्नुपर्छ भनेर विगत लामो समयदेखि लाग्दै आउनुभएका र नेपाली सेफ चाहिँ कसरी चाहिँ क्वालिटी अथवा सस्टेन गर्न सकिन्छ भन्ने विषयमा नेपाली खानाकै बारेमा सेफ भएर कलेजमा समेत अध्यापन गराउँदै आउनुभएका सेफ तथा एक्समोपोलिटिसियन सेफ कुमार चालिसेलाई आज हामीले कार्यक्रममा आमन्त्रण गरेका छौँ। दर्शकवृन्द, आउनुहोस् उहाँसँग हामी आजको बसाइमा नेपाली खाना र तपाईँ हाम्रो घर आँगनमा आएको नेपालीहरूको महान चाड बडा दसैँमा हामीले खाना कसरी खाने, जुन मासुको मात्र बढी खाने हाम्रो चलन छ, यसलाई चाहिँ हामीले कसरी मिलाएर खानुपर्छ, यी तमाम विषयमा आज हामी संवाद गर्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। कुमार सर, स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, सबै आरामै छ।
अहिले अध्यापन गराएरै आउनुभयो?
त्यो मेरो दैनिकी हो, त्यो त मैले गर्नै परिहालेँ नि।
दैनिकी राम्रै चलिरहेछ?
हजुर, चलिरहेछ।
अब म सिधै तपाईँसँग कुराकानीतर्फ जान्छु। तपाईँ विगत लामो समयदेखि जुन बेलादेखि आफूले चाहिँ सेफ हुँ भनेर होइन गर्व गर्दै आफ्नो चाहिँ दैनिक कर्म सुरु गर्नुभयो होइन, त्यो बेलादेखि नेपाली खानाको बारेमा चाहिँ आवाज उठाउँदै तपाईँले लेखेका दुई चारवटा एउटा किताब त मैले पढेँ पनि थिएँ, खाद्य सुरक्षाको लागि नेपालीले चाहिँ हामी यसो गर्नुपर्छ भनेर।
हजुर।
के छ अहिले चाहिँ नेपाली खानाको स्तर? तपाईँले आवाज उठाए जस्तो कतै गएको छ कि आवाज त उठाइयो जहाँको त्यहीँ छ?
अब यो सबै क्षेत्रमा कस्तो हुन्छ भने एकतर्फी मान्छेहरू आवाजमा लाग्ने हुन्छ, अर्कोतर्फ फेरि मान्छेहरू चाहिँ त्यसलाई अब इम्प्लिमेन्टेसन गर्नेतिर लाग्ने हुन्छ। अनि त्यही भएर अहिले हुँदै भएको छैन चाहिँ हामीले केही भन्न सकिँदैन, किनभने नेपालमा धेरै चिजहरूमा चाहिँ चेन्जेसहरू आएको छ। मान्छेहरूले खाने तरिका, त्यसै गरेर खानाको लागि प्रयोग गर्ने सामग्रीहरू, त्यस्तै गरेर खानेकुराहरू पकाइसकेपछि पस्कने तरिका र त्यसलाई ब्यालेन्स गर्ने तरिकाहरूमा पनि विभिन्न किसिमको चेन्जेसहरू चाहिँ आएको छ। र खानेकुरालाई हेर्दाखेरि चाहिँ अब स्वस्थकर खाना कुन स्वस्थकर हो, कुन अस्वस्थकर हो, कुन खानेकुरा खानुहुन्छ, कुन खानेकुराहरू खानु हुँदैन र कुन खानेकुराले चाहिँ हामीलाई बचाइरहेछ र कुन खानेकुराले चाहिँ हामीलाई मारिरहेछ भन्ने कुराको ज्ञान चाहिँ पहिलाको तुलनामा चाहिँ अलिकति वृद्धि भएकै पाइन्छ।
तर कुमार सर, अब हामी नेपालमा चाहिँ विभिन्न जात जातिका मान्छेहरू बस्छौँ। हाम्रो ठाउँ, हाम्रो भेष होइन, हाम्रो जातित्व अनुसारको खानाहरू पनि फरक छन्।
हजुर।
होइन, ती खानाहरूलाई चाहिँ हामीले कसरी तपाईँको आफ्नो मेनुमा भनौँ न कसरी प्रवर्धन गर्ने?
अब त्यसलाई प्रवर्धन गर्नको लागि यी सबै खानेकुराहरूलाई कस्तो छ भनेदेखि विभिन्न किसिमको सङ्घ संस्था, त्यस्तै गरेर नेपाल सरकार र खानासँग सम्बन्धित विभिन्न किसिमका अब अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू पनि छन्। यी सबैजना अथवा सबै व्यक्ति तथा संस्थाको पहलबाट चाहिँ खास यसलाई हामीले अब इम्प्लिमेन्ट गर्न सकिन्छ। अब त्यसको लागि चाहिँ अब भाषागत रूपमा हेर्ने हो भने चाहिँ हाम्रो 123वटा भाषाहरू छ नेपालमा र सबै भाषा बोल्ने व्यक्तिहरूको चाहिँ फरक फरक किसिमको खानेकुराहरू छ र ती व्यक्तिहरूमा पनि त्यो कुराको ज्ञान चाहिँ एकदमै कम छ जस्तो हामीलाई लाग्छ। त्यसले गर्दाखेरि चाहिँ अहिले भर्खरै पनि हामीले जस्तै यो प्रेमलाल तामाङको नेतृत्वमा चाहिँ अहिले यो सबै हाम्रो 7वटा प्रदेशहरूमा चाहिँ नेपाली खानेकुराहरूको चाहिँ कस्तो रहनसहन छ, के छ भन्ने अनुसन्धानको लागि चाहिँ उहाँ आज मात्र प्रस्थान गर्नुभएको छ, यो सबै नेपाल भ्रमण गर्नुको लागि।
अब यसमा चाहिँ अब थारूहरूले खाने खानेकुराहरू हुनसक्छ, त्यस्तै गरी तामाङहरूको समुदायको खानेकुराहरू हुनसक्छ, जस्तै मगरहरूको हुनसक्छ, नेवार समुदायको हुनसक्छ, अब राणा शाहहरूको पनि खानेकुराहरू हुनसक्छ। यी सबै व्यक्तिहरूको खानेकुरा चाहिँ त्यो जातकै व्यक्तिहरूलाई चाहिँ केही व्यक्तिहरूलाई थाहा छ, तर त्यो चाहिँ अब पाठ्यक्रममा अथवा त्यसै गरी बजारीकरण चाहिँ राम्रोसँग हुन सकिरहेको छैन। त्यसले गर्दाखेरि चाहिँ यी सबै चिजहरू चाहिँ अहिले लोप हुने अवस्थामा छन् भन्दा पनि उपयुक्त नहोला जस्तो मलाई लाग्छ।
जस्तो हरेक देशको चाहिँ एउटा आफ्नो राष्ट्रिय खाना हुन्छ होइन, उनीहरूले जुन इन्टरनेसनल सभा सेमिनारहरूमा चाहिँ उनीहरूको राष्ट्रिय खाना खुवाउने प्रचलन हुन्छ अन्य देशमा होइन।
हजुर हजुर।
तर हामी कहाँ चाहिँ हाम्रो राष्ट्रिय खाना के हो भनेर मैले तपाईँलाई सोधेँ भने तपाईँको जवाफ के हुन्छ?
अब राष्ट्रिय खाना भन्नाले चाहिँ के छ भने अहिलेको कल्चर अनुसार हेर्ने हो भने चाहिँ नेपालमा इथनिक अथवा हिडन इन्ग्रिडियन्ट्सहरूलाई चाहिँ प्रयोग गरेर खाने खानेकुराहरूको चाहिँ त्यस्तो क्लासिकल रेस्टुरेन्टहरू चाहिँ छैन। तर नेपाली खानेकुराहरू, नेपाली मसलाहरू, नेपाली सामग्रीहरूलाई प्रयोग गरेर नेपाली खानाको रूपमा खानाको सेट, एपिटाइजर, सुप, स्न्याक्स, ससहरू बेच्ने चाहिँ विभिन्न किसिमको रेस्टुरेन्टहरू चाहिँ नेपालमा छ। त्यसले गर्दाखेरि चाहिँ यो सेट जति पनि हामी सेटको रूपमा खान्छौँ अथवा कोर्सको रूपमा खान्छौँ, ती सबै खानेकुराहरूलाई चाहिँ जोग्राफिकल्ली विभिन्न क्षेत्रमा चाहिँ विभिन्न किसिमको परिकारहरू चाहिँ खास मानिसहरूले चाहिँ बनाएर बेचिराख्नु भएको छ, खाइराख्नु भएको छ। अब उपभोक्ताहरू पनि त्यसमा सन्तुष्टि नै छन्। तर यी सबै चिजहरूलाई चाहिँ कपिराइट लिएर अलि राष्ट्रिय स्तरमै हाम्रो खानेकुरा चाहिँ यो हो भनेर चाहिँ पुस्तकको रूपमा अथवा डकुमेन्ट्रीको रूपमा अथवा भिडियोहरूको रूपमा त्यति आउन चाहिँ सकेको छैन। तर गत वर्ष चाहिँ नेपाल टुरिज्म बोर्ड, त्यस्तै गरेर हाम्रो मन्त्रालय, chef association, restaurant and bar association र विभिन्न यो हस्पिटालिटी क्षेत्रसँग सम्बन्धित सङ्घ संस्थाहरूको चाहिँ संयोजकत्वमा चाहिँ हामीले एउटा किताबहरू पनि प्रकाशित गरिरहेको छौँ, जसमा चाहिँ नेपाली खानेकुराहरू चाहिँ के हो भनेर चाहिँ त्यसमा खाना, रेसिपी र त्यसको भिडियोहरू सबै चाहिँ हामीले नेपाल टुरिज्म बोर्डको साइटमा हेर्न सक्छौँ अहिले। त्यसै गरी यी खानेकुराहरूलाई चाहिँ अझ विस्तृत रूपमा अझ नयाँ तरिकाले चाहिँ डकुमेन्टेड गर्ने हिसाबले चाहिँ विभिन्न व्यक्तिहरूले पनि अहिले किताबहरू तयार गर्दै हुनुहुन्छ। त्यो पनि एकदम फ्रुटफुल हुन्छ हाम्रो लागि। प्लस विभिन्न समुदायमा चाहिँ अहिले यो खानेकुरामा पनि खानेकुराले पनि पर्यटनलाई चाहिँ विकास गर्न सक्छ भन्ने हिसाबले चाहिँ जुन अहिले जुन नेपाल सरकारले जुन आयोजना गरेको पर्यटन वर्ष जुन 2020 जुन स्लोगन नामहरू दिएको छ, त्यो अनुसार चाहिँ नेवारी समुदायबाट पनि एक किसिमको पहल भइरहेछ, त्यस्तै गरेर तामाङ समुदायबाट पनि एक किसिमको पहल भइरहेछ, थारू समुदायबाट पनि एक किसिमको पहलहरू भइरहेछ। अब हामीले मन्दिर देखाएर जति पर्यटकलाई भित्राउन सक्थ्यौँ त्यो हामीले भित्राइसक्यौँ, जति हिमाल देखाएर पर्यटन भित्राउन सक्थ्यौँ त्यो हामीले भित्राइसक्यौँ। अब चाहिँ हामीले खानाबाट चाहिँ पर्यटन चाहिँ वृद्धि गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ अहिले सबै क्षेत्रबाट चाहिँ काम भइरहेछ।
तर तपाईँले यो भनिरहँदाखेरि हामी जहाँ चाहिँ हामीसँग उत्पादन छैन होइन, जुन हामी कृषि प्रधान देश भन्छौँ होइन, हामी लोकल बनाएर चाहिँ खुवाउनुपर्छ विदेशीहरूलाई भन्छौँ, तर तपाईँले खोजेको चिज एउटा तपाईँ एकदम प्रोफेसनल सेफ भएर होइन स्तरीय खाना बनाउनको लागि चाहिँ, तर यो देशमै आफ्नै माटोमा उत्पादन भएको चिजहरू चाहिँ पाउन छाड्नु भयो नि,
हजुर हजुर। पाउने छाड्यो भन्दा चाहिँ अब पहिलाको रूपमा अब कस्तो छ भनेदेखि चाहिँ व्यावसायिक रूपमा खेतीहरू चाहिँ भएको छैन, सामग्रीहरू चाहिँ पाइन्छ,
तर त्यो आयात हो नि त।
आयात पनि छ, हाम्रो लोकल सामानहरू पनि छ, त्यो चाहिँ एकदम कमै मात्रामा छ। र अब जस्तो जुम्लामा स्याउ फल्छ, जुम्लामा बझाङमा सबै एकदमै राम्रो संसारकै सबभन्दा उत्कृष्ट स्याउ फल्छ, तर के गर्ने उनीहरूको चाहिँ त्यो जुन सडक यातायातको कारणले चाहिँ त्यो बजारसम्म आउन सकेको छैन।
उत्कृष्ट स्याउ फल्छ,
उहाँहरूले सधैँ त्यहाँ फ्यालिराख्नु भएको छ, हामी चाहिँ अन्तर्राष्ट्रिय स्याउ किनेर चाहिँ यहाँ प्रयोग गरिरहेछौँ।
चाइनाबाट स्याउ ल्याएर फुजी स्याउ भनेर खाइरहेछौँ।
हजुर, त्यसरी चाहिँ खास हामीले गरिरहेछौँ। त्यसको मा चाहिँ अब यो सबै क्षेत्रले चाहिँ सहयोग गर्नुभयो भने चाहिँ नेपालमा भएको यार्सा गुम्बाको पनि हामी परिकार बनाउन सक्छौँ। विभिन्न किसिमको यो जोग्राफिकली ठाउँहरूमा उत्पादन भएका सामग्रीहरूलाई चाहिँ हामीले परिकारहरू बनाएर यो भ्रमण वर्षमा चाहिँ हामीले देखाउनै पर्छ जस्तो मलाई लाग्छ।
के तपाईँले नि कुनै जिम्मेवारी लिनुभएको छ अथवा त्यहाँ भिजिट 2020 को जुन कार्यालय छ त्यहाँनिर नेपाली खानालाई चाहिँ यसरी चाहिँ पस्किनुपर्छ है अबको दिनमा भनेर कुनै प्रस्तावहरू हाल्ने त्यस्तो काम भएको छ?
विभिन्न किसिमको संवादहरू पनि भएको छ र नेपाल टुरिज्म बोर्डले चाहिँ जुन माग गरे अनुसारको प्रस्तावहरू पेस गर्ने सिलसिलामा अब के गर्यो भने चाहिँ नेपाली खानालाई चाहिँ हामीले विश्वसामु चिनाउन सक्छ भन्ने हिसाबमा चाहिँ विभिन्न किसिमको बुँदागत कुराहरूलाई चाहिँ हामीले संवादमा पनि राखिरहेछौँ। अब विभिन्न किसिमको hotel association, restaurant association, fast food association, tourism board, त्यस्तै हस्पिटालिटी क्षेत्रसँग सम्बन्धित कार्यक्रमहरूमा चाहिँ हामीले एकदमै तदारुकताको साथ चाहिँ हामीले त्यहाँ भनि नै रहेछौँ। अब कतिको इम्प्लिमेन्ट हुन्छ यो चाहिँ हेर्नु बाँकी छ।
कुमार सर, जस्तो हामीले इतिहास पढ्दाखेरि होइन, इतिहासमा तपाईँको राजा महाराजा पछि राणाहरूले चाहिँ नेपालको 84 व्यञ्जन खाना भनेर प्रस्तुत गर्थे अरे कि, अब हामीले त देखेनौँ।
हजुर,
आज ती खानाहरू कता गए र हामी नयाँ टिपिकल नेपाली खानाको चाहिँ प्रमोसन गर्न खोजिरहेछौँ?
खानाहरू त आखिर त्यही नै हो, तर त्यसमा चाहिँ के छ भने खानेकुराहरू चाहिँ यो जोग्राफिकल्ली अनि सबै यो पश्चिमेली मुलुकहरूको लैलैमा चाहिँ खास हाम्रो कतिपय खानेकुराहरू चाहिँ लोप हुँदै गएको छ। त्यो लोपमा चाहिँ के छ भने हाम्रो अकेजनली ती खानेकुराहरू बन्छन् पनि। जस्तो बिहा भयो, व्रत मान्नु भयो भने हामी कसार बनाउँछौँ, त्यही बेलामा मात्र बनाउँछौँ हामी। त्योभन्दा बाहेक अरू बेलामा कुनै रेस्टुरेन्टमा यहाँ किन्न पनि पाइँदैन, खान पनि पाइँदैन, तपाईँ युट्युबमा त्यसको रेसिपी पनि हेर्न पाइँदैन। त्यस्तो किसिमको खानेकुराहरू चाहिँ तामाङ समुदाय पनि उहाँहरूको चाहिँ लोसार हुँदा तयार हुन्छ, नेवार समुदाय पनि विभिन्न किसिमको जात्राहरू हुन्छ, त्यसमा पनि त्यो तयार हुन्छ। राणा शाहहरूकोमा पनि त्यो विभिन्न किसिमको कार्यक्रमहरू हुँदाखेरि चाहिँ त्यस्तो किसिमको परिकारहरू चाहिँ बनाइन्छ। त्यो हिसाबले चाहिँ अहिले मानिसहरूको जीवनशैलीहरू पनि अलिकति परिवर्तन हुँदै गयो। मान्छेहरू चाहिँ अब विलासिताका सामानहरू चाहिँ धेरै प्रयोग गर्ने सिलसिलामा जानुभयो। त्यो किसिमले चाहिँ अहिले रेस्टुरेन्टमै गएर खाने कल्चरहरू पनि खास हाम्रो पहिला थिएन। अहिले चाहिँ मान्छेहरू रेस्टुरेन्टमा जाने खाने त्यस्तो कल्चरहरू पनि भएको छ। त्यस हिसाबले चाहिँ हाम्रो 84 व्यञ्जनको खानेकुराहरू चाहिँ छ, तर त्यसलाई हामीले बजारीकरण चाहिँ गर्न सकिरहेको छैनौँ।
तर यो भनिरहँदा जस्तो नेपालीमा जति पनि होटल रेस्टुरेन्टहरू छ होइन, जहाँ जाँदा नि अन्य देशको खाना, हामीले कोरियन खाना बेचिरहेछौँ, हामीले चाइनिज खाना बेचिरहेछौँ, इटाली खाना बेचिरहेछौँ होइन, तर यहाँ चाहिँ विशुद्ध नेपालीहरूमा खाना मात्रै पाइन्छ भनेर चाहिँ कमै छ कि।
हजुर हजुर, त्यो चाहिँ कम छ, किनभने त्यसमा चाहिँ यहाँको व्यक्तिहरूले चाहिँ त्यो जानिसकेको, आफूलाई थाहा पाउने चिज चाहिँ किन गर्ने भनेर पनि नगरेको हुनसक्छ। अब विदेशी खानेकुराहरूमा चाहिँ यहाँको जनमानसको चाहिँ अलिकति इच्छा आकाङ्क्षा पनि बढी भयो, त्यसले गर्दाखेरि चाहिँ खास त्यस्तो किसिमको खानेकुराहरूले चाहिँ यहाँ बजार पाइरहेछ। अब नेपाली खानेकुराहरूमा चाहिँ फेरि खानेकुरा बनाउने खाने शैलीमा चाहिँ कस्तो छ भनेदेखि हाम्रो नेपाली जति पनि यो फुड सेक्टरमा काम गर्ने व्यक्तिहरू हुनुहुन्छ, धेरै जस्तो चाहिँ अब बाहिर बस्नुहुन्छ। बाहिर बसिसकेपछि चाहिँ त्यसमा अपर्च्युनिटी चाहिँ बाहिरको खानाहरूकै छ। अनि त्यसले गर्दा चाहिँ यी सबै यो सेफ सञ्जालमा पनि यो कुराहरू चाहिँ खास हामीले पुर्याउनु जरुरी छ कि नेपाली खानामा चाहिँ स्कोप छ। यसै सिलसिलामा जस्तो के छ भने अब विदेशमा चाहिँ अब विभिन्न किसिमको मिसिलियन स्टार चाहिँ रेस्टुरेन्टहरू सेफहरू हुन्छ, उहाँहरूले चाहिँ नयाँ इन्ग्रिडियन्ट्सहरू के पाउनुहुन्छ त्यो अनुसारको चाहिँ मेनु क्रिएट गरेर बेचिहाल्नुहुन्छ। अब हाम्रो कल्चरमा चाहिँ के छ भनेदेखि पहिलादेखिको जुन मेनु थियो, जुन सिस्टमले चाहिँ होटलहरू चलिरहेको थियो, जुन सिस्टमले रेस्टुरेन्टहरू चलिरहेको थियो, त्यही सिस्टममा नै खास हाम्रो चलिरहेछ। सबै नेपालमा भएको सम्पूर्ण सेफहरू चाहिँ अहिले पर्चेजको अन्डरमा चाहिँ चलिरहेछ। सेफले चाहिँ कुनै सामानहरू माग्यो भने चाहिँ के अरे तपाईँको होटल व्यवस्थापनले चाहिँ उपलब्ध नै गराउँदैन। त्यसले गर्दाखेरि उहाँहरूले एक किसिमको बाध्यता पनि छ, किनभने सामान नपाएपछि त उहाँलाई इच्छा भएर पनि उहाँले बनाउनु पाउनु भएको छैन। अनि मान्छेहरूले चाहिँ के छ भने अब 10 करोडको होटल बनाइरहेछ भने पनि भर्याङ मुनि किचन बनाइरहेको हुन्छ उसले, किनभने त्यसलाई त्यति वास्ता गरेको छैन। अहिले चाहिँ जो मान्छे चाहिँ अब अलि अन्तर्राष्ट्रिय क्षेत्रमा गएर चाहिँ खानेकुराहरूको चाहिँ विभिन्न किसिमको रेस्टुरेन्ट क्याफेहरू भयो, त्यस्तै गरेर विभिन्न किसिमको फुड टुरको प्रोग्रामहरू हुन्छ, त्यस्तो देखिसकेपछि चाहिँ अहिले ओपन किचनको कन्सेप्टहरू पनि काठमाडौँमा चाहिँ अलिकति वृद्धि नै भइरहेछ।
यो हामीले जुन नेपाली खानाको बारेमा कुरा गऱ्यौँ होइन, अब हामी नेपालीहरूको महान चाड बडा दसैँ हामीसँगै छ अहिले होइन, हामी त्यही मनाइरहेछौँ।
हजुर हजुर
तर दसैँ भन्ने बित्तिकै मान्छेले ठुलो खसी ढाल्यो होइन, कसले अब हाम्रो कल्चर त्यस्तो छ कि कसको घरमा ठुलो खसी काट्यो त्यसको चाहिँ ठुलो ऊ हुने होइन, इज्जत हुने भनेर मान्छे गर्व गर्छ।
हजुर
तर त्यो मासु खाएर मान्छे विभिन्न रोग लागिरहेछ नि होइन, त्यो मात्रामा खाना नजानेर होइन।
हजुर
यसलाई अब तपाईँ हामी एउटा टिप्स पनि हुन्छ आम दर्शकहरूलाई होइन, खाना कसरी खाने, अब मासुको परिकार कति मात्रामा खाने, कसरी खाने होइन।
हजुर हजुर। अब सर्वप्रथम त के जान्नु जरुरी छ भने चाहिँ हाम्रो समुदायमा हाम्रो कल्चर अनुसार हाम्रो यो फेस्टिभलहरू अनुसार चाहिँ हामीले विभिन्न किसिमको जनावरहरूलाई चाहिँ अब भगवान्लाई स्पेसली भगवान् देवी स्पेसली मा दुर्गालाई चाहिँ अब बलि दिने हिसाबले चाहिँ विभिन्न किसिमको चाहिँ जनावरहरू अब खसी, भैँसी, बाख्रा, भेडा, च्याङ्रा, हाँस, कुखुरा विभिन्न किसिमको चाहिँ बलि दिने प्रचलन छ। यसमा चाहिँ अब कतिपय क्षेत्रबाट चाहिँ यो बलिको लागि पनि विभिन्न किसिमको अब विरोधको कुराहरू पनि आइरहेछ, त्यो आफ्नो ठाउँमा छ। अनि जनावरहरूको चाहिँ बलि दिइसकेपछि सर्वप्रथम नेपालीहरूले बुझ्नुपर्ने चाहिँ के छ भने मासुलाई चाहिँ अहिले हामीले यदि काटेका छौँ भने चाहिँ काटिसकेपछि त्यसलाई सफा गरेर एटलिस्ट 12 घन्टा चाहिँ त्यो मासु चाहिँ खास हामीले फ्रिजमा राखेकै हुनुपर्छ। त्यो चाहिँ खानको लागि स्वस्थकर हुन्छ। र काट्नुभन्दा अगाडि पनि त्यसको विभिन्न किसिमको नियमहरू हुन्छ, मेडिकल चेकहरू गर्नुपऱ्यो, त्यो चाहिँ बलि दिनको लागि योग्य छ कि छैन। अब त्यो चाहिँ त्यस्तो किसिमको प्रावधानहरू चाहिँ अब सबै व्यक्तिहरूले पाउन सक्ने चाहिँ अब सरकारले पनि अलिक व्यवस्था गर्यो भने चाहिँ खास सजिलो हुन्छ होला। त्यसै गरी मासुहरू काटिसकेपछि हामीले जस्तोसुकै किसिमको स्पेसल खसी काटे पनि अथवा नन स्पेसल हामीले साधारण खसी काटे पनि त्यो खसी काटिसकेपछि खसीको चाहिँ विभिन्न किसिमको मासुको पार्ट्स कट्सहरू हुन्छ। त्यो कट्सहरूमा जस्तो प्राइमेरी कट्स, जस्तो सेकेन्डरी कट्स, फ्यान्सी कट्स, विभिन्न किसिमको कट्स पार्ट्सहरू हुन्छ। पार्ट्स त्यो भाग भागको मासुहरूको चाहिँ आफ्नै किसिमको महत्त्व हुन्छ। हाम्रो समुदायमा चाहिँ खसी काटिसकेपछि सबै त्यसलाई यस्तो हामी डाइस कट भन्छौँ, डाइस कटमा काटिन्छ, छाला, मासु, बोसो, हड्डी सबैलाई एक ठाउँमा राखेर कि हामी झोल खान्छौँ कि सुक्खा खान्छौँ, त्यति मात्र खास हामी त्यतिमै नै लिमिट छौँ। अब कोही कोही व्यक्तिहरूले चाहिँ अब त्यसलाई बार्बिक्यूहरू गर्नु सक्नुहुन्छ, कसैले सुकुटीहरू बनाउन सक्नुहुन्छ, विभिन्न किसिमको परिकार चाहिँ अप्सनमा त छ होइन। पहिला सुरु चाहिँ त्यो प्राइमेरी कट्स र सेकेन्डरी कट्स एकदम बुझ्नु जरुरी छ। भनेको एउटा हामीले 20 किलोको एउटा खसी काटिरहेको छौँ भने चाहिँ त्यो 20 किलोको खसीको एकदम महत्त्वपूर्ण मासु चाहिँ कुन हो भनेर चाहिँ त्यो आइडेन्टिफाई गर्नु एकदम पहिला चाहिँ जरुरी छ। त्यसमा चाहिँ जस्तो टेन्डरलोइन, सर्लोइन, जस्तै रम्प, यो तिनवटा कट्सहरू पार्ट्सहरू चाहिँ एकदमै महत्त्वपूर्ण मासुको रूपमा लिइन्छ। यो मासु बाहेक अरू जति पनि कट्सहरू छ त्यो कट्सहरू भनेको चाहिँ सेकेन्डरी कट्समा पर्छ। प्राइमेरी कट्स भनेको चाहिँ हामीले तुरुन्तै पकाएर तुरुन्तै खान सक्छौँ, त्यो मासु भनेको चाहिँ नरम मासु हो। जुन सेकेन्डरी कट्सहरू भनिरहेको छौँ, सेकेन्डरी पार्ट्सहरू चाहिँ के हुन्छ भने मासु टफ हुन्छ, त्यसलाई चाहिँ सानो आगोमा धेरै बेरसम्म पकाउनु पर्ने हुन्छ। अनि मासुमा चाहिँ यदि अब मेडिकल चेकहरू नगरिकन कुनै पनि किसिमको एनिमललाई चाहिँ हामीले काटेका छौँ भने चाहिँ त्यसमा भएको सबै कीटाणुहरू चाहिँ अब कन्टामिनेट भइसकेको मासुहरू हामीले सेवन गऱ्यौँ भने चाहिँ त्यो सबै कीटाणुहरू चाहिँ हाम्रो शरीरमा जान्छ र हाम्रो शरीरमा चाहिँ विभिन्न किसिमको अब दीर्घकालीन रोगहरू चाहिँ लाग्न सक्छ।
जस्तो मात्रामा भनिदिनु न, एकजना मान्छेले होइन 24 घन्टामा कति मासु खाँदा चाहिँ उसलाई ठिक हुन्छ?
हजुर। अब ब्यालेन्स डाइटको लागि मासु खाँदाखेरि हाम्रो कल्चरमा मासु मात्र खाने जुन कल्चर छ यसमा चाहिँ जस्तो 150 ग्राम हामीले मासु खायौँ भने चाहिँ 100 ग्राम भेजिटेबल हामीले खानै पर्ने, जस्तो 100 ग्राम चाहिँ फ्यारिनेसेस अथवा कार्बोहाइड्रेट प्रोडक्ट खानै पर्ने, त्यस्तै गरेर 50 ml minerals sauce खानै पर्ने, यस्तो किसिमको फर्मुलाहरू हुन्छ। जुन फर्मुलाले गर्दाखेरि चाहिँ हामीले खाएको खानेकुराहरूबाट प्राप्त गर्ने विभिन्न किसिमको शक्तिहरू जति पनि vitamin, protein, carbohydrate, mineral, sodium, fibre, iron जति पनि छ त्यो खानेकुराहरूबाट नै प्राप्त गर्ने भएको कारणले चाहिँ यसलाई यसरी मिलाएर खान सक्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। र मासु खाँदाखेरि जहिले पनि मासुभन्दा डबल चाहिँ हामीले भेजिटेबलहरू चाहिँ खानुपर्ने हुन्छ। र अहिलेको जुन काठमाडौँको वातावरण अनुसार चाहिँ यहाँको प्रदूषण अनुसार चाहिँ हामीले खाएर मात्र भएन, फेरि शरीरलाई चाहिने विभिन्न किसिमको चाहिँ अब एक्सर्साइजहरू हुन्छ, त्यसलाई पनि मेन्टेन गर्नुपर्ने हुन्छ। त्यसपछि मात्र हाम्रो शरीर चाहिँ स्वस्थ हुन्छ।
कुमार सर, यो नेपाली सेफहरू चाहिँ तपाईँको अहिले विभिन्न अन्तर्राष्ट्रिय लेभलको खानाहरू बनाउन सक्नुहुन्छ। कतिपय सेफहरू त बाहिर गएर त्यो इन्टरनेसनल फेस्टिभलहरूमा भाग लिएर सफल भएर होइन फर्स्ट सेकेन्ड थर्ड भएर नि आउनु थाल्नु भएको छ।
हजुर
तर पनि नेपाली सेफहरू चाहिँ नेपालमा नै रोजगारी पाइन्छ भनेर त्यो खालको चाहिँ अध्ययन गर्यो, तर काम गर्न विदेश जाने परिपाटी छ नि। ती दक्ष सेफहरू भनौँ, दक्ष युवाहरूलाई चाहिँ हामीले कसरी रोक्ने? अनि यहाँ जति पनि अहिले पछिल्लो चरणमा तारे होटलहरू खुलेका छन्, अधिकांश सेफहरू चाहिँ इन्डियाबाट ल्याउने प्रचलन अहिले पनि छ होइन।
हजुर।
ती सेफहरूलाई चाहिँ उतै रोकेर हामी नेपालीहरूले गर्न सक्दैनौँ। यसमा तपाईँहरूले जुन तपाईँ सेफ एसोसिएसनमा पनि आबद्ध हुनुहुन्छ, तपाईँहरूले आवाज उठाउनु भएको छैन?
यसमा चाहिँ अब विभिन्न किसिमको छलफलहरू चाहिँ हाम्रो एसोसिएसनमा पनि भइरहेछ र नेपालीहरूले चाहिँ यहाँको तारे होटलमा चाहिँ सम्हाल्न सक्दैनन् भन्ने क्वेसन त हुन सक्दैन, किनभने नेपालीहरू अहिले पनि 5 स्टार होटलमा नेपाली सेफ नै हुनुहुन्छ।
गरिरहेछ नि यहाँ।
र हजुरले जुन राख्नुभएको कुरामा चाहिँ जति पनि दक्ष जनशक्तिहरू छ किन विदेश जान्छन्, किन तिनीहरूलाई नेपालमै राख्न सकिँदैन भन्ने हिसाबमा चाहिँ हाम्रो नेपालमा जुन भइरहेको जुन शैक्षिक जुन प्रणाली छ त्यो प्रणालीमा चाहिँ कस्तो छ भने सबै थ्योरिटिकल बेस पढाइहरू हुन्छ। मान्छेले आइए बिए एमए गर्छ तर अब उसँग स्किल हुँदैन, स्किल नभएपछि ऊ बेरोजगार हुन्छ। एमए पढिसकेपछि फेरि ऊ स्किल बेस्ड ट्रेनिङको लागि चाहिँ अब कुनै पनि किसिमको भोकेसनल स्कुल अथवा कोर्सहरूमा चाहिँ ऊ जोइन हुन्छ, त्यसपछि उसले त्यो कम्प्लिट गर्छ अनि त्यसपछि ऊ विदेश जान्छ। अर्को फेरि एक किसिमको व्यक्तिहरू छ जो चाहिँ पहिला नै प्रोसेसहरू स्टार्ट गर्छ अनि त्यसपछि अब केमा भिसा लाग्छ, केमा अपर्च्युनिटी पाउँछ, केमा कन्फर्म हुन्छ, त्यो कन्फर्म भइसकेपछि मात्र त्योसँग सम्बन्धित स्किललाई चाहिँ उसले क्र्यास कोर्सहरू गर्छ, त्यसपछि ऊ विदेश जान्छ। यसमा चाहिँ के छ भने विदेशमा जानु पनि एकदम आवश्यक छ, किनभने त्यहाँ नगइकन फेरि सिकिँदैन। किनभने यो अविकसित देशमै बसेर सबै चिज सिकेर अनि मान्छे कम्पिटेन्ट हुन्छ पनि छैन, उसले देख्नु पनि पर्छ, सिक्नुपर्छ। अनि त्यसपछि फेरि ऊ ब्याक आइसकेपछि चाहिँ उसले जानेको कुराहरूलाई चाहिँ खास यहाँ इम्प्लिमेन्ट उसले गर्न सक्छ। अनि यसमा चाहिँ के छ भने हाम्रो सर्वप्रथम त यो पाठ्यक्रमहरूमा नै परिवर्तन गर्नु जरुरी छ। मान्छेले चाहिँ +2 पास गरिसक्दाखेरि चाहिँ कुनै एउटा विषयमा चाहिँ एउटा स्किल चाहिँ उसले लिन सक्यो भने चाहिँ आफ्टर +2 उसले काम पनि गर्ने, प्लस उसलाई फेरि फर्दर स्टडी गर्ने समय इच्छा छ भने चाहिँ उसले फेरि फर्दर स्टडी पनि गर्न पाउने चाहिँ पाउन सक्छ उसले। अब उसले सिधै पढ्ने मान्छेले पढ्ने मात्र भइरहेछ, स्किल लिने मान्छेले चाहिँ स्किल मात्र लिइरहेछ, जसले स्किल लिइरहेछ ऊ चाहिँ बाहिर गएर काम गरिरहेछ। त्यसले गर्दाखेरि चाहिँ हामीले यो पाठ्यक्रमहरूलाई चाहिँ सुधार गरेर भोकेसनल एजुकेसनलाई चाहिँ अलि बढी प्राथमिकता दिन सक्यो भने चाहिँ ती यहाँ बसेका मान्छेहरूले पनि कम्पिटेन्सी रूपमा चाहिँ कामहरू गर्न सक्नुहुन्छ। बाहिरको अध्ययन पनि एकदम जरुरी छ जस्तो मलाई लाग्छ। तर फर्केर आएर चाहिँ उहाँहरू चाहिँ एन्टरप्रेनरसिप अथवा बिजनेस स्किलको रूपमा चाहिँ धेरै कामहरू गरिराख्नु भएको छ।
तर फर्केर आयो भने पनि ती तारे होटलहरूले नेपालीहरूलाई कम पत्याइदिने, जति नेपालीसँग फेरि दक्षता, क्षमता होइन सिप छ नि, उनीहरूसँग भन्दा कम त नेपालीसँग हुँदैन।
हजुर,
उसले जहाँ गए पनि एकदम मेहनत गरेर सिकेर आउँछ।
त्यो त हो। तर कस्तो छ भने अब माग भएअनुसार चाहिँ उहाँहरूले चाहिँ एप्लाई गर्नु पर्यो, अनि एप्लाई गरेर अनि त्यसपछि फाइट गरेर लिने पोजिसनहरू हो। अनि त्यसमा चाहिँ अब उहाँहरूले चाहिँ इच्छा देखाउनु भयो भने चाहिँ मलाई जति पनि लाग्छ यहाँको होटल व्यवसायीहरू जतिजना पनि हुनुहुन्छ उहाँहरूले पनि खास नेपालीहरूलाई नै राख्न खोज्नु भएको हुन्छ। तर अब त्यहाँ जब भ्याकेन्सी खोलिन्छ त्यहाँ एप्लिकेसनै पर्दैन, अनि त्यस भएपछि त उहाँहरूले पनि कसरी राख्नुहुन्छ र। तर नेपाली कसैले चाहिँ म गर्छु भन्यो भने चाहिँ यहाँ स्थान चाहिँ छ।
जस्तो सँगसँगै कुमार सर, तपाईँले जुन अध्यापन पनि गराइरहनु भएको छ लामो समयदेखि होइन, नेपालमा दक्ष जनशक्ति उत्पादनको लागि होइन, कतै भोकेसनल ट्रेनिङहरू भनौँ होइन, कतै तपाईँले मेन कोर्स पनि पढाइरहनु भएको छ होइन।
हजुर हजुर
अब हामीले चाहिँ दक्ष बन्नको लागि जति यो फिल्डमा आउनु भएको छ नि, तपाईँले अघि पनि भन्नुभयो होइन, विदेश जान चाहिँ केमा भिसा लाग्छ भनेर हामी प्रयोग गर्ने गर्ने फेरि अन्तिममा भिसा लागेन भने त्यो पेसा नै छोड्ने हामी नेपालीहरूको बानी छ।
हजुर हजुर।
यसलाई तल्लो लेभलबाट हामी कसरी चाहिँ के बन्ने हो भनेर निर्धारण गर्दै जाँदाखेरि चाहिँ उसले आफ्नो जीवनमा समयमै होइन उमेर हुँदै चाहिँ ऊ दक्ष बन्न उसले अथवा कमाउन सक्छ।
यसको लागि चाहिँ कस्तो छ भने सर्वप्रथम पहिलो रोल भन्ने चाहिँ अब किन्डर गार्डन अथवा स्कुल अथवा माध्यमिक अथवा उच्च माध्यमिक विद्यालयहरूकै हुन्छ। किनभने विद्यार्थीहरूले चाहिँ आफ्नो स्कुल लेभलको पढाइ गर्दाखेरि नै विभिन्न किसिमको क्यारियर क्लिनिक भन्ने हुन्छ, त्यस्तो खास हामीले अर्गनाइज गर्नुपर्ने हुन्छ, ताकि 8 कक्षा पढ्दा पढ्दै हामीले सोध्नु पऱ्यो उहाँलाई तिमीलाई के बन्ने इच्छा छ भन्यो भने चाहिँ प्रायः मान्छेले म डक्टर बन्ने, इन्जिनियर बन्ने, पाइलट बन्ने, उहाँहरूलाई इच्छा त्यही बेलामा जागिसकेको हुन्छ। त्यो अनुसारको उसलाई भएको इच्छा अनुसारको चाहिँ विभिन्न किसिमको साइड बाई साइड फेरि स्किलहरू पनि दिँदै गयो, शैक्षिक स्तरमा त्यसरी दिँदै गयो भने चाहिँ मलाई लाग्छ त्यसमा एउटा सफलता हुन्छ। अर्को चाहिँ अब स्कुल लेभलको पढाइहरू सिद्धिसकेपछि पनि यहाँ चाहिँ जस्तो +2 पढ्ने भन्यो भने मान्छे 6 बजीदेखि 10 बजीसम्म पढ्ने हुन्छ, दिनभरि ऊ त्यतिकै फ्री बसिरहेको हुन्छ। त्यो बेलामा चाहिँ उसले सिपहरू सिक्नु पर्यो अनि जति सक्दो समयको सदुपयोगहरू गर्नु पर्यो। त्यस्तो भयो भने म काम गर्छु जो प्यासनेट मान्छेहरू हुन्छ त्यस्तो मान्छेहरूको लागि पनि अहिले यहाँ विभिन्न किसिमको मागहरू छ। अब इम्प्लोयरलाई भेट्दाखेरि कामदार पाएन भन्ने किसिमको गुनासो हुन्छ, अनि क्यान्डिडेट अथवा जनता जो यङ मान्छेहरू हुन्छ उनीहरूलाई सोद्धाखेरि मैले काम पाएन भन्ने हुन्छ। त्यसले गर्दाखेरि यो दुईवटा बिचको ग्याप छ, त्यो ग्याप फुलफिल गर्नलाई चाहिँ एउटा राउन्ड टेबल डिस्कसन हुनु जरुरी छ जस्तो मलाई लाग्छ।
कुमार सर, लगभग हामी कार्यक्रमको अन्त्यतिर नै आइसक्यौँ होइन?
हजुर।
समग्रमा नेपालीहरूको महान चाड विजयादशमीको उसमा आम पर्यटन व्यवसायी होइन, साथसाथै त्यो तल्लो भागसम्म जुन हामी नेपाली खानाको नि कुरा गऱ्यौँ होइन, भिजिट 2020को नि कुरा गऱ्यौँ, जबसम्म हामी केन्द्रीकृतबाट अब विकेन्द्रीकृत भएर हामी स्थानीय तहसम्म हाम्रो सरकार बनेको बेलामा होइन, हामी त्यो तल्लो लेभलसम्म भनेको स्थानीय जहाँ चाहिँ विभिन्न जात जाति जनजातिहरूको बस्ती छ नि, तिनीहरूको खाना प्रमोसन गर्नको लागि स्थानीय तह, स्थानीय सरकार र प्रदेश सरकारले के गरिदियो भने उनीहरूको खानाको ब्रान्डिङ हुँदै केन्द्रसम्म आएर त्यसलाई अन्तर्राष्ट्रिय लेभलसम्म लान सकिन्छ।
एकदम राम्रो प्रश्न उठाउनुभयो हजुरले। अब यसमा चाहिँ के छ भनेदेखि यो हस्पिटालिटी सेक्टरसँग सम्बन्धित काम गर्ने सबै व्यक्ति, संस्था, विभिन्न किसिमको अन्तर्राष्ट्रिय सङ्घ र अब एज एक्सपर्ट अथवा सम्मानित व्यक्तिहरू हुनुहुन्छ, जो व्यक्तिहरूबाट चाहिँ के हुनु जरुरी छ भने चाहिँ पहिलो लेभलमा चाहिँ गभर्मेन्ट लेभलमा कुनै पनि किसिमको सभा सम्मेलनहरू हुँदा अथवा डिप्लोमेटिक जस्तो एम्बेसीहरू हुन्छ, यस्तोमा पनि सभा सम्मेलनहरू हुँदाखेरि चाहिँ सबै सङ्घ संस्थाहरूले के गर्छ, फाइभ स्टार होटलमा नै खानेकुराहरू अर्डर गर्छ अथवा सेमिनारहरू त्यहाँ सञ्चालन गर्नुहुन्छ उहाँहरूले। त्यसमा सर्वप्रथम चाहिँ नेपाली खानाको मेनु राखिनु पर्यो पहिला। त्यसरी राखिसकेपछि त्यो तल्लो लेभलको मान्छेहरूको खानेकुराहरू पनि त्यहाँ आउन सक्छ। त्यस्तै गरेर अर्को चाहिँ अब नेपाल सरकारबाट जति पनि यो पढाइ हुने जति पनि शिक्षाहरू छ, अब इतिहास, इकोनोमिक्स, अरू डिफ्रेन्ट टाइप्स अफ इथनिक्स कुराहरूको बारेमा पढाइ हुन्छ, यसमा चाहिँ नेपाली खानेकुराहरूलाई पनि एउटा च्याप्टर अथवा एउटा सब्जेक्ट कुनै एउटा राखेर चाहिँ स्कुल लेभलमा पनि यसको अध्ययन हुनुपर्यो। र नेपालमा जति पनि सञ्चालन भइरहेको अहिले होटल म्यानेजमेन्ट कलेजहरू छ, यी सबै ठाउँमा तपाईँको के हुन्छ, मेथड्सहरू अथवा विदेशी खानेकुराहरू विभिन्न किसिमको कोर्स करिकुलमहरू राखेर पढाइरहेछ। त्यहाँ पनि नेपाली खानाको हाम्रो एउटा करिकुलम बनाएर राख्नु पर्यो। त्यस्तै गरेर सिटिबिटी जुन हाम्रो नेपाल सरकारको स्वामित्वमा रहेको जुन संस्था छ, यो राष्ट्रिय सिप परीक्षण समिति अथवा व्यावसायिक राष्ट्रिय सिटिबिटी को जति पनि करिकुलमहरू छ, जति पनि उहाँहरूको स्कुलहरू छ, आङ्गिक स्कुलहरू छ अथवा सिटिबिटीसँग चाहिँ सम्बन्धन प्राप्त लिएर चलाउने विभिन्न किसिमको तालिम केन्द्रहरू छ, त्यहाँ पनि नेपाली खानाको चाहिँ हामीले अध्ययन अध्यापन गराउनु पर्यो। त्यस्तै गरेर हामीले यो नेपाली खानाको बारेमा चाहिँ प्रदेश प्रदेश वाइज नै विभिन्न किसिमको सभा सम्मेलनहरू गर्नु पर्यो, ताकि कुनै पनि पर्यटनहरू नेपालमा आइसकेपछि उहाँहरूले चाहिँ पिज्जा पास्ता त बच्चादेखि नै उहाँहरूको देशमा यहाँको भन्दा बेस्ट राम्रो खाएर आइराख्नु भएको छ। उहाँहरूलाई चाहिँ नेपाली खानेकुराहरूको चाहिँ खानेकुराहरू खुवाउने प्लस त्यो खानासँग सम्बन्धित त्यसको स्टोरीहरू, कथाहरू पनि सेयर गर्नु पर्यो। जस्तै चटामरी भन्यो भने चाहिँ चटामरी कहिलेदेखि सुरु भयो, कसरी बनाउन थालियो, यसको विशेषता के हो, किन त्यो माटोको भाँडामा बनाइन्छ, किन त्यो फलामको कराईमा माटोको भाँडाले छोपेर बनाइन्छ, यो विभिन्न किसिमको जति पनि हाम्रो एक्टहरू छ, मेथड्सहरू छ, त्यसको बारेमा चाहिँ विभिन्न किसिमको हाम्रो स्टोरीहरू छ, त्यो स्टोरीहरू चाहिँ हामीले सेयर गर्नु पर्यो उहाँहरूलाई। त्यसरी सेयर गरिसकेपछि अर्को चाहिँ यो हिडन इन्ग्रिडियन्ट्स अथवा इथनिक इन्ग्रिडियन्ट्स भन्छु, हाम्रो एकदम मौलिक अरू देशहरूमा नपाउने जति पनि इन्ग्रिडियन्ट्सहरू छ, त्यस्तो किसिमको सामग्रीहरूबाट तयार पार्न सक्ने खानेकुराहरूलाई चाहिँ अझ विस्तृत रूपमा बजारीकरण जस्तो प्याकेजिङ, म्यानुफ्याक्चरिङ कारखानाहरू अब हामीले खोल्नु पर्यो। त्यसपछि फाइभ स्टार होटलमा पनि के छ भनेदेखि एटलिस्ट एउटा नेपाली खानाको रेस्टुरेन्ट चाहिँ हुनै पर्यो, नेपाली खानाको मेनु पनि हुनै पर्यो। त्यस्तै गरेर नेपालबाट जति पनि उडान हुने जुन अन्तर्राष्ट्रिय फ्लाइटहरू छ, त्यसमा पनि नेपाल एयरलाइन्सले चाहिँ यो विदेशी खानाको सट्टा चाहिँ नेपाली खाना नै सर्भ गर्नु पर्यो। अब यस्तो विभिन्न किसिमको महत्त्वपूर्ण कुराहरूलाई चाहिँ समेट्न सक्यो भने मलाई लाग्छ अन्तर्राष्ट्रिय खानाभन्दा पनि नेपाली खानेकुराहरूलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा लगेर हामीले चलाउन, बिकाउन, देखाउन हामीले एकदम सजिलै सक्छौँ। त्यही तरिकाले चाहिँ अब विभिन्न देशहरूमा चाहिँ विभिन्न किसिमको नेपाली नामहरू राखेर चाहिँ रेस्टुरेन्टहरू सञ्चालन भइरहेको छ, त्यो ठाउँमा पनि नेपाली खानाकै मेनुहरू राख्नु पर्यो। ती सबै ठाउँमा अहिले इन्डियन खानेकुराहरू चाहिँ राखेर चाहिँ नेपाली नामहरू मात्र दिएर रेस्टुरेन्टहरू सञ्चालन भएको छ। यो एनआरएन टिमलाई पनि यो पहल, यो अभियानको लागि चाहिँ सहयोग गर्नको लागि चाहिँ म यस कार्यक्रम मार्फत पनि अनुरोध गर्न चाहन्छु।
हस् कुमार सर, व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर समग्र नेपाली खानालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा कसरी प्रवर्धन गर्ने, जात जातिहरूको खानालाई चाहिँ कसरी प्रदेश सरकारले चाहिँ एडजस्ट गर्ने होइन भन्ने तमाम विषयमा कुरा गरिदिनु भयो। त्यसको लागि हाम्रो टेलिभिजन परिवार तपाईँप्रति हार्दिक आभार व्यक्त गर्छ।
धन्यवाद। मलाई पनि आफ्नो मनमा लागेको केही आफ्नो अनुभव सेयर गर्न दिनुभयो। तपाईँ लगायत तपाईँको सबै प्राविधिक टिमहरूलाई म धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार।
Thank you.
दर्शकवृन्द, आजको पर्यटन संवाद कार्यक्रम यहाँलाई कस्तो लाग्यो? अर्को अङ्कमा अर्का विशेष अतिथि लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि AP One Travel and Business Television हेर्दै गर्नुहोला। नमस्कार।